नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयर मार्केटबाट कसरी करोडपति बन्न सकिन्छ हो। यिनै महत्त्वपूर्ण पुस्तक जसको लेखक हुन् रविन्द्र भट्टराई हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 6 तपाईहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा फाइनेन्सियल लेभल माथि उठ्नको लागि र सेयर मार्केट सम्बन्धी डिटेलमा इन्फर्मेसन प्राप्त गर्नको लागि पक्कै पनि मद्दत पुग्नेछ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब सुरु गरौँ। च्याप्टर 6। च्याप्टर 6 मा लेखेको छ सेयरको लगानीको बिमा कसरी गर्ने हो। पोर्टफोलियो दुई वा दुईभन्दा बढी क्षेत्रमा गरिएको लगानीको एकमुष्ट रूपलाई पोर्टफोलियो भनिन्छ। एउटा क्षेत्रमा हुने नोक्सानीलाई अर्को क्षेत्रको नाफाले क्षतिपूर्ति गराउनु, अर्थात् एउटा कम्पनीको सेयरमा भएको नोक्सानीलाई अर्को कम्पनीको सेयरमा भएको नाफाबाट क्षतिपूर्ति गराउनु यसको उद्देश्य हो। पोर्टफोलियो बनाउनुलाई सम्पत्ति वा लगानी योग्य पुँजीको बाँडफाँड पनि भनिन्छ। व्यवसाय, सेयर र घर जग्गाको लगानीको सम्मिश्रण एक किसिमको पोर्टफोलियो हो। केही पैसा बैंकमा राख्ने र केही पैसा सेयरमा लगानी गरेर बनेको सम्मिश्रण पनि पोर्टफोलियो हो। केही पैसा निश्चित आय दिने विकल्प निक्षेप, ऋणपत्र र अग्राधिकार सेयरमा लगानी र केही पैसा अनिश्चित आय दिने सेयर, म्युचुअल फन्ड जस्ता विकल्पमा लगानी गरेर पनि पोर्टफोलियो बनाउन सकिन्छ। यो सबैको लक्ष्य एउटै छ, एकातिर हुन सक्ने नोक्सानीलाई अर्कोतिरको नाफाबाट क्षतिपूर्ति गराउने र जोखिम कम गर्ने। त्यसैले सम्भावित नोक्सानीबाट हुन सक्ने वित्तीय क्षतिको पूर्तिको लागि एउटै मात्र कम्पनीको सेयरमा लगानी नगरी विभिन्न कम्पनीको सेयरमा लगानी गरेर राम्रो पोर्टफोलियो बनाउनु पर्छ। अब घाटा रोक्ने आदेश, जसलाई स्टप लस अर्डर भनिन्छ। किनेको मूल्यभन्दा सेयरको मूल्य तल गए नोक्सान हुन्छ। मूल्य निरन्तर घट्दै गए नोक्सानी बढ्दै जान्छ। यस्तो नोक्सानीलाई रोक्न किनेको मूल्यभन्दा बढी, अर्थात् कति तल गए सेयर बिक्री गर्ने भन्ने निर्णय गरी ब्रोकर कम्पनीलाई बिक्री गर्न दिएको आदेशलाई घाटा रोक्ने आदेश भनिन्छ। जस्तो सानीमा बैंकको 500 रुपियाँको दरले किनेको सेयर घट्दै गयो र 10% भन्दा बढी नोक्सान नबेहोर्ने हो भने 450 रुपियाँमा बिक्री गर्न ब्रोकरलाई आदेश दिन्छ। मूल्य घट्दै गयो भने र 450 रुपियाँमा झऱ्यो भने ब्रोकरले बिक्री गर्छ। अब प्रति सेयर 50 रुपियाँ वा खरिद मूल्यको 10% भन्दा बढी नोक्सानी हुनबाट रोकिन्छ। सामान्यतया बजारको पूर्णकालीन लगानीकर्ता तथा अल्पकालीन कारोबारीले घाटा रोक्ने आदेश राख्दछ, तर यस प्रकारका लगानीकर्ताहरूको सङ्ख्या अत्यन्त कम छ। धेरै लगानीकर्ता घाटाले पाल्ने गर्छ। कुनै दिन मूल्य पुनः फर्केर आउन नि भनेर वर्षौं कुरेर बस्छन् र बजारबाट टाढिन्छन्। घाटा रोक्ने आदेश भनेको जोखिम सीमित गर्ने तथा लगानीको सुरक्षा गर्ने आदेश पनि हो। कति मूल्य घटेपछि बिक्री गर्ने भन्नेमा सबैलाई समान नियम लागू हुँदैन। जोखिम वहन गर्ने क्षमता उमेर अनुसार, आम्दानी अनुसार, सम्पत्ति अनुसार, पेसा अनुसार, विगतको अनुभव अनुसार र वैवाहिक जीवन अनुसार फरक पर्छ। लगानी फिर्ता, इन्भेस्टमेन्ट रिटर्न। सेयर बजार जोखिमयुक्त लगानीको क्षेत्र हो, तर यो लगानीलाई जोखिमयुक्त पनि बनाउन, जोखिममुक्त पनि बनाउन सकिन्छ। दुईवटा शर्त पुरा भएको खण्डमा सेयरमा गरेको लगानीलाई जोखिममुक्त बनाउन सकिन्छ। पहिलो, किनेको मूल्यभन्दा सेयरको बजार मूल्य बढी हुन आवश्यक छ भने दोस्रो, लगानीकर्ताले लोभलाई नियन्त्रण गर्न सक्नुपर्छ।
सेयरको बढ्दो बजारमा मात्र लगानीलाई जोखिममुक्त बनाउन सकिन्छ। यसकारण बढ्दो बजारले लगानी सुरक्षाको सबैभन्दा राम्रो अवसर प्रदान गर्छ। जोखिमयुक्त लगानीलाई जोखिममुक्त बनाउने रणनीतिलाई लगानी फिर्ताको रणनीति पनि भनिन्छ। जोखिम भनेको नोक्सानी हो। सेयरमा गरिएको लगानीमा दुई तरिकाबाट नोक्सानी हुन्छ। सेयर मूल्यमा गिरावट आएर किनेको मूल्यभन्दा तल गए हुने नोक्सानी र कम्पनी डुब्न गए हुने नोक्सानी। यी दुईवटै नोक्सानीबाट बच्न लगानीकर्ताले बढ्दो बजारमा लगानी फिर्ता सम्बन्धी सिद्धान्त अवलम्बन गर्न उपयुक्त हुन्छ। लगानी फिर्ता भन्नाले भएको सेयरहरूमध्येबाट केही बिक्री गरेर आफूले गरेको लगानी रकम उठाउने वा सामा फिर्ता गर्नु र बाँकी सेयर राख्नुलाई बुझिन्छ। लगानीलाई शून्य बनाउँदा सुरुको लगानी फिर्ता भइसकेको हुन्छ र बाँकी सेयरमा लगानी शून्य हुन्छ। बाँकी सबै सेयर नाफाको सेयर बन्छ। त्यसपछि मूल्य घटे पनि नोक्सान हुँदैन। कम्पनी डुबे पनि लगानी गरेको पुँजी डुब्दैन। सेयर मूल्य घटबढ हुँदै गए नाफाको रकम मात्र घटबढ हुन्छ। लगानीलाई शून्य बनाउन सेयर मूल्य बढेको बेला लगानीकर्ताले लोभलाई नियन्त्रण गरी आफ्नो लगानी बराबर मूल्यको सेयर बिक्री गर्नुपर्छ। मानव कुनै लगानीकर्ताले सिद्धार्थ ब्याङ्कको 800 किता साधारण सेयर 600 रुपियाँको दरले 4,80,000 रुपियाँमा खरिद गर्यो। मानव उक्त ब्याङ्कको सेयर मूल्य दोस्रो बजारमा 1000 रुपियाँ प्रति सेयर पुग्यो। अब लगानीकर्ताले प्रति सेयर 1000 रुपियाँको दरले 480 किता सेयर बिक्री गरेर सुरुको लगानी उठाउन सक्छ, अर्थात् त्योभन्दा केही बढी सेयर बिक्री गरेर सेयर होल्ड गरेको समयमा ब्याज तथा सेयर किनबेच गर्दा लाग्ने कमिसन र करको रकम समेत उठाउन सक्छ। 480 किता सेयर बिक्री गरेर सुरुको लगानी उठाइसकेपछि बाँकी 320 किता सेयरमा कुनै पनि लगानी हुँदैन। 320 कितामा लगानी शून्य हुन्छ र बाँकी 320 किता सबै नाफाको सेयर हुन्छ। बाँकी सेयरको मूल्य घटे पनि सुरुको लगानी उठिसकेको हुन्छ, नोक्सान हुँदैन, नाफा मात्र घटबढ हुन्छ। सुरुको लगानी उठाइसकेपछि बाँकी रहेको सेयरमा कमिसन तथा पुँजीगत लाभकर तिरिसकेपछि प्राप्त हुने पुरै रकम नाफा हुन्छ। तर यो रणनीति बढ्दो बजारमा मात्र सम्भव हुन्छ, घट्दो बजारमा हुँदैन। एउटा कम्पनीको लगानीलाई शून्य बनाइसकेपछि अन्य राम्रो र नाफामूलक कम्पनीको लगानीलाई पनि यसरी नै शून्य बनाउने प्रयास गर्नु राम्रो हुन्छ। लगानीलाई शून्य बनाउँदा सेयर बिक्री गरेर आएको रकम अर्को राम्रो कम्पनीमा लगानी गर्न सकिन्छ र नयाँ कम्पनीको सेयरमा पनि पुनः शून्य लगानीको रणनीति अवलम्बन गर्न सकिन्छ। शून्य लगानी केवल एउटा कम्पनीको मात्र नभई समग्र पोर्टफोलियोको पनि गर्न सकिन्छ। आफूसँग भएको कम्पनीको सूची तयार पार्नुहोस् र तीमध्ये कति कम्पनीको सेयर बिक्री गर्दा सम्पूर्ण लगानी उठाउन सकिन्छ त्यसको हिसाब गर्नुहोस्। मानौ तपाईँमा 15वटा कम्पनीको सेयर छ, तीमध्ये 7वटा कम्पनीको सेयर बिक्री गर्दा बाँकी 8वटा कम्पनीको पुरै लगानी उठ्छ भने 7वटा कम्पनीको पुरै सेयर बेच्नुहोस्। अब तपाईँसँग बाँकी भने 7वटा कम्पनीको पुरै सेयर बेच्नुहोस्। अब तपाईँसँग रहेको बाँकी सबै सेयरको लगानी फिर्ता भयो। बाँकी 8वटा कम्पनीको सेयरमा गएको लगानी शून्य भयो। सबै सेयर नाफाको सेयर बन्यो। यो सिद्धान्तमा गएर सेयर बजारमा मूल्य घटबढबाट सिर्जना हुने मानसिक तनावबाट पनि मुक्त हुन सकिन्छ, जसले तपाईँको आयु बढ्छ। तनाव नोक्सानी र सम्भावित नोक्सानीबाट सिर्जना हुने भएकोले नोक्सानी हुने सम्भावना नै नरहेपछि तनाव पनि शून्यमा परिणत हुन्छ। त्यसकारण यो रणनीतिमा लगानी मात्र शून्य हुने नभई जोखिम पनि शून्य हुन्छ र तनाव पनि शून्य हुन्छ। लाभांश, जसलाई हामी डिभिडेन्ड्स भनिन्छ, कम्पनीले दिने लाभांशलाई बजारको नोक्सानको बिमा गरिरहेको हुन्छ। मूल्य घटे पनि कम्पनीबाट प्राप्त नगद तथा सेयर लाभांशले केही क्षतिपूर्ति गर्न सक्छ। सेयर बजारमा लगानी गर्दा मूल्य गिरावटबाट हुने नोक्सानीलाई क्षतिपूर्ति पनि नियमित लाभांश वितरण गरेका कम्पनीको सेयर खरिद गरिन्छ। कम्पनीले दिने लाभांशले लगानी रकमको सुरक्षा कवचको काम गर्छ। 2065 भदौ 15 गते नेप्से परिसूचक 1179 अङ्क पुग्दा स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको प्रति सेयर मूल्य 8,190 रुपियाँ थियो। यो मूल्यमा 100 किता सेयर किन्नाले ब्रोकर कमिसन र अन्य लागत बाहेक 8,15,000 रुपियाँ तिरे र 2072 भदौ 28 गते बैङ्कको प्रति सेयर मूल्य रु 2,890 रुपियाँ हुँदा लगानीकर्तालाई प्रति सेयर 5,300 रुपियाँ नोक्सान भएको देखिन्छ। बैङ्कले लाभांशको रूपमा केही पनि वितरण नगरेको खण्डमा लगानीकर्तालाई प्रति सेयर 5,300 रुपियाँ नोक्सान हुन्छ। लगानीकर्ताले 100 कितामा 5,30,000 रुपियाँ नोक्सान बेहोर्नु पर्ने हुन्थ्यो। तर यसबीचमा बैङ्कले हरेक वर्ष उच्च दरमा लाभांश वितरण गरेको छ। बैङ्कले दिएको नगद लाभांश र बोनस सेयरको मूल्यको हिसाब गर्दा 72 भदौ 28 गते लगानीकर्ताको कुल सम्पत्ति 11,06,862 रुपियाँ बराबर हुन जान्छ। यसबीचमा लगानीकर्ताले बैङ्कबाट 261 किता बोनस सेयर र 78,012 रुपियाँ नगद लाभांश प्राप्त गरेको छ र बिक्री नगरी सेयर राखेको अवस्थामा 2065 भदौमा 100 किता सेयर किन्नेको हातमा 72 भदौ 28मा 361 किता सेयर हुन्छ। कम्पनीले दिएको लाभांशले मूल्य गिरावटको कारण भएको 5,30,000 बराबर नोक्सानीको क्षतिपूर्ति गरेको छ। लगानीकर्ताको 7 वर्षको लगानी अवधिमा लगानी मूल्यको वार्षिक वृद्धि दर 4.47% हुन आउँछ। अर्कोतर्फ 2065 भदौ 19 गते इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्कको प्रतिसेयर मूल्य रु 2,260 रुपियाँ पुग्यो। यो मूल्यमा 100 किता सेयर किन्नाले ब्रोकर कमिसन बाहेक 2,26,000 रुपियाँ लगानी गरे। यसबीच कम्पनीले 3 पटक 15, 15 र 8%को दरले लाभांश वितरण गर्यो। त्यससँगै लगानीकर्ताले बैङ्कहरूबाट पाएको नगद र बोनस सेयरको मूल्यसहित हिसाब गर्दा 72 भदौ 28 गते प्रति सेयर बजार मूल्य रु 200 रुपियाँको दरले लगानीकर्ताको कुल सम्पत्ति 25,790 हुन्छ। जसअनुसार लगानीकर्तालाई 2,00,290 रुपियाँ नोक्सानी हुन्छ। घर जग्गामा आक्रामक रूपमा लगानी केन्द्रित गरेको सो बैङ्क 2068-69 र 69-70मा नोक्सानमा गयो। राम्रो नाफा कमाउन र सुशासन कायम गर्न नसकेको यो बैङ्कका लगानीकर्ताले लाभांशबाट लगानी रकम सुरक्षित गर्न सकेन। बहुआयामिक सुरक्षा, जसलाई मल्टी डिमेन्सनल सेक्युरिटी भनिन्छ। लाभांश वितरण गर्ने कम्पनीको पोर्टफोलियो बनाई यसले लगानीलाई बहुआयामिक सुरक्षा प्रदान गर्छ। पोर्टफोलियोमा एउटाको नोक्सान अर्काको नाफा र पुँजीगत नोक्सानलाई पुँजीगत लाभले क्षतिपूर्ति गर्छ भने उच्च दरले नियमित लाभांश वितरण गर्ने कम्पनीबाट प्राप्त लाभांशले थप नोक्सान हुनबाट बचाउँछ। माथिको उदाहरणबाट दुवै बैङ्कका 100 किताका दरले सेयर किनेर पोर्टफोलियो बनाउनेको 2072 भदौ 28 गते समग्रमा नाफामै हुने अवस्था रहन्थ्यो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्कको 2 लाखको नोक्सानी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयरबाट हुने 2,91,862 रुपियाँ नाफाले पुरै क्षतिपूर्ति गरेर पनि केही बच्न सक्थ्यो। निश्चित आय दिने धितोपत्र र सेयर, जसलाई हामी stock and fixed income securities भनिन्छ। सेयरमा हुने नोक्सानीको क्षतिपूर्ति गर्न लगानीयोग्य पुँजीलाई सेयर र निश्चित आय दिने ऋणपत्र, अग्राधिकार सेयर र बैङ्क निक्षेप जस्ता धितोपत्रमा बाँडेर लगानी गरिन्छ। सेयरमा नोक्सान भए निश्चित आयबाट प्राप्त आम्दानीले केही भए पनि नोक्सानको क्षतिपूर्ति गर्न सक्छ। ऋणपत्रमा निश्चित ब्याज, बैङ्क निक्षेपमा पनि निश्चित रुपियाँ ब्याज र अग्राधिकार सेयरमा निश्चित लाभांश प्राप्त हुन्छ। ब्याज तिर्ने तरिका के हो त? Interest payment. ऋणीले समयमा ऋणको ब्याज भुक्तानी गर्न नसक्दा बैङ्कसँग कमी हुन सक्ने विश्वसनीयताको जोखिमलाई न्यूनीकरण गर्न पहिले सुरक्षा अपनाएको हुन्छन्। जस्तो बैङ्कबाट 5 लाख रुपियाँको ओभरड्राफ्ट ऋण लिएको ऋणीले पुरै पैसाको उपयोग नगरी केही पैसा आउँदो क्रम त्रैमासमा तिर्नुपर्ने ब्याजका लागि बाँकी राख्ने गर्छन्। ब्याज तिर्ने अवधिसम्म ऋण लिएर गरिएको लगानी, सेयर र व्यवसायबाट आम्दानी नभई उपयोग नगरी राखेको ऋणको पैसाबाट ब्याज भुक्तान गरिन्छ। क्षेत्रगत सुरक्षा, जसलाई हामी सेक्टरल सेक्युरिटिज भनिन्छ। सेयर बजारमा विभिन्न क्षेत्र वा समूह वा उद्योग हुन्छ। यी उद्योगमा बाँडेर गरेको लगानीले पनि एउटा उद्योगमा हुने नोक्सानीलाई अर्को उद्योगको आम्दानीले क्षतिपूर्ति गर्छ। नेपाल स्टक एक्सचेन्जमा बिमा, बैङ्क, जलविद्युतमा 9वटा समूह छन् र बैङ्कमा मात्र नगरी बिमा कम्पनीमा पनि बाँडेर लगानी गरी एउटा समूहमा उत्पादन जोखिम अर्को समूहबाट क्षतिपूर्ति गर्न सकिन्छ। अप्सनको प्रयोग, युज अफ अप्सन। सेयरमा हुने जोखिम कम गर्न सेयरसँगै अप्सनको पनि प्रयोग गर्न सकिन्छ। अप्सन दुई पक्ष बीचको सम्झौता हो, जसमा एक पक्षले अर्को पक्षलाई तोकिएको सम्झौता तथा वस्तु तोकिएको मूल्यमा भविष्यको कुनै तोकिएको समयमा किन्न वा बेच्न पाउने अधिकार दिएको हुन्छ। यसबाबत अप्सन क्रेताले अप्सन विक्रेतालाई केही शुल्क बुझाउँछ, जसलाई अप्सन प्रिमियम भनिन्छ। जस्तो रामले आफूलाई भएको कुमारी बैङ्कको 100 किता सेयर 600 रुपियाँको दरले चैत 10 गते किन्न पाउने अधिकार श्यामलाई दिने सम्झौता भयो, जसमा श्यामले रामलाई प्रिमियमका रूपमा प्रिमियम प्रति सेयर 5 रुपियाँको दरले 500 रुपियाँ दिनुपर्छ। मानौ चैत 10 गते उक्त सेयरको मूल्य बजारमा 650 रुपियाँ पुग्यो। श्यामले उक्त सेयर रामबाट 600 रुपियाँमा किन्न पाउने अधिकार पाएको छ। सोही अनुसार श्यामले रामबाट 600 रुपियाँको दरले सेयर किनेर बजारमा 650 रुपियाँको दरले बिक्री गरी प्रति सेयर 50 रुपियाँ नाफा आर्जन गर्छ। तर सेयर मूल्य 550 अर्थात् 600 भन्दा कम भए श्यामले उक्त सेयर किन्न अस्वीकार गर्न सक्छ, किनकि श्यामले रामबाट किन्न पाउने सेयर बजारमै 600 भन्दा कम मूल्यमा पाउन सक्छ। यो अप्सनलाई कल अप्सन भनिन्छ। यहाँ श्याम अप्सन क्रेता हो र अप्सन क्रेतालाई तोकिएको वस्तु किन्नै पर्ने बाध्यता हुँदैन, तर किन्नेले स्वीकार गरे विक्रेता भने बेच्न बाध्य हुन्छ। माथिको उदाहरणमा रामको अपेक्षा कुमारी बैङ्कको सेयर मूल्य भविष्यमा 600 भन्दा तल जान्छ भन्ने छ र श्यामको अपेक्षा 600 भन्दा माथि जान्छ भन्ने छ। रामको अपेक्षा अनुसार सेयरको मूल्य 600 भन्दा तल आए श्याम उक्त सेयर किन्न रामकहाँ आउँदैन र रामले श्यामबाट आएको 500 रुपियाँ प्रिमियम नाफाको रूपमा कमाउँछ। श्यामलाई यहाँ प्रिमियम बराबरको रकम घाटा हुन्छ। अर्कोतर्फ श्यामको अपेक्षा अनुसार सेयर मूल्य 600 भन्दा माथि गए, मानौ चैत 10 गते 650 रुपियाँ पुगेछ भने अब उसले रामबाट सो सेयर प्रति किता 600मा किनेर 650 रुपियाँमा बेच्छ, जसबाट श्यामलाई प्रति किता 50 रुपियाँ प्रिमियम कटाई 45 रुपियाँ कमिसन कर नकटाई फाइदा हुन्छ। यो अवस्थामा बजारमा 650 चलिरहेको सेयर श्यामले 600मा बेच्दा रामले भने प्रति किता 50 रुपियाँ घाटा देखिन्छ, तर श्यामबाट अगाडि नै प्रति सेयर 5 रुपियाँ प्रिमियम बापत रकम लिएको हुनाले उसलाई 45 रुपियाँ कमिसन बाहेक मात्र घाटा हुन्छ। कल अप्सन विपरीत अर्को अप्सनलाई पुट अप्सन भनिन्छ। यसमा एक पक्षले अर्को पक्षलाई तोकिएको सम्पत्ति तोकिएको मूल्यमा भविष्यको कुनै तोकिएको समयमा आफूलाई बिक्री गर्न पाउने अधिकार दिएको हुन्छ। जस्तो रामले कुमारी ब्याङ्कको 100 किता सेयर 600 रुपियाँको दरले चैत 10 गते बिक्री गर्न पाउने अधिकार श्यामलाई दिने गरी सम्झौता हुन्छ र 600 भन्दा तल आएछ भने सम्झौता अनुसार श्यामले आफूलाई भएको सेयर रामलाई किन्न अनुरोध गर्छ र रामले किन्नै पर्ने हुन्छ। तर सेयर मूल्य बजारमा 600 रुपियाँभन्दा माथि गए श्यामले सो सेयर रामलाई बिक्री नगरी बजारमा बिक्री गर्न सक्छ। पुट अप्सनमा क्रेतालाई किन्ने वा नकिन्ने विकल्प हुन्छ भने विक्रेतालाई बाध्यता। सेयरको मूल्य बजारमा 550 रुपियाँमा झरे श्यामले 600 रुपियाँ प्रति सेयरको दरले रामलाई 100 किता सेयर बिक्री गर्छ, जसबाट श्यामलाई प्रति सेयर 50 रुपियाँ फाइदा हुन्छ। मूल्य 600 रुपियाँभन्दा बढी भए श्यामले सेयर रामलाई नबेची बजारमा बिक्री गर्न सक्छ। सेयर खरिद गर्दा हुने नोक्सानी कम गर्न अप्सनको प्रयोग गरेर क्षतिपूर्ति गर्न सकिन्छ।
यहाँ श्यामले कुमारी बैङ्कको 100 किता सेयर 600 रुपियाँको दरले किनेको छ। मूल्य बढ्ने आशमा सेयर किनेको हो, तर मूल्य बढ्छ नै भन्ने कुनै निश्चित हुँदैन। यो अनिश्चितलाई हटाउन र मूल्य घटेर हुने नोक्सानीलाई कम गर्न श्यामले पुट अप्सन किनेको छ, जसमा चैत 10 गते 600 रुपियाँको दरले रामलाई बिक्री गर्न सक्ने शर्त राखेको छ, जसबाट रामलाई श्यामले प्रति सेयर 5 रुपियाँ प्रिमियम बुझाएको छ। सेयरको मूल्य चैत 10 गते 550 रुपियाँमा छ रे। रामको नाफा नोक्सानको हिसाब यस्तो हुन्छ। सेयर मात्र किनेको भए प्रति सेयर 50 रुपियाँको दरले 100 कितामा 5000 रुपियाँ नोक्सान हुन्छ। सेयरसँगै पुट अप्सन पनि किनेको भए सेयरमा 50 रुपियाँको दरले 5000 नोक्सान। पुट अप्सनमा प्रति सेयर 5 रुपियाँको दरले 500 प्रिमियम नोक्सान दुवै गरेर कुल नोक्सान 5500 रुपियाँ। बजारमा प्रति सेयर 550 रुपियाँ भएको सेयर पुट अप्सनको प्रयोग गरेर रामले 600 रुपियाँको दरले बिक्री गर्दा प्रति सेयर 50 रुपियाँको दरले 5000 रुपियाँ प्राप्त हुन्छ। समग्रमा श्यामलाई 500 माइनस 550 रुपियाँ नोक्सान हुन्छ। सेयर मात्र किनेको भए 5000 रुपियाँ नोक्सान हुने थियो। पुट अप्सनको सुविधाले 5000 रुपियाँ हुने नोक्सानीलाई 500 रुपियाँमा झर्न सकियो। पुट अप्सनमा 500 रुपियाँ शुल्क तिरेर 4500 रुपियाँ नोक्सान कम गर्न सकियो। यसलाई नै भनिन्छ लगानीको बिमा। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अब अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा भयो। नमस्कार।